परनिर्भरता र व्यापार असन्तुलनलाई कम गर्न र राष्ट्रिय स्तरमा धानको उत्पादन बढाउन वर्तमान सरकारले रासायनिक मल र गुणस्तरीय बिउको उपलब्धता, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यमा प्राथमिकता दिएको छ। मैले गम्भीरतापूर्वक यहाँ वक्ताहरूले राखेका कुरा सुनेको छु। यहाँ किसानको तर्फबाट, कृषकको तर्फबाट जे कुरा राख्नु भएको छ कि हामीले उत्पादन लागत घटाउने, उत्पादन वृद्धि गर्दा गर्दै पनि त्यो प्रक्रियातिर अगाडि बढ्दा बढ्दै पनि बजारीकरण, बजारको सुविधा नहुँदा चाहिँ हामीले गरेको उत्पादनले उचित मूल्य पाएको छैन भनेर भन्नुभएको कुरामा मेरो ध्यान गएको छ र हामीले न्यूनतम समर्थन मूल्यलाई अझ राम्रोसँग व्यवस्थित गर्नेतिर लाग्नेछौँ। त्यस्तै गरी मैले यो पटक सरकारको नेतृत्व गरेदेखि नै एउटा त किसानहरूलाई मलको समस्या हुन नदिने कुरामा निकै नै ध्यान केन्द्रित गर्न पहल गरेको छु। मलको विगतको भन्दा गएको वर्ष भनौँ त्यस्तो धेरै हाहाकारको स्थिति त थिएन, तर अहिले भर्खरै मैले कृषि मन्त्रीजीलाई सोधेँ, होइन हामीले मल त चाहिँ सबैतिर पुर्याएका छौँ, के भएको यहाँ त फेरि अझै पनि उस्तै सुनियो भन्दा यहाँ मल वितरण चाहिँ जति व्यवस्थित हुनपर्ने त्यति भएको छैन। त्यहाँदेखि वितरण व्यवस्थित नहुँदा पनि किसानहरूले दुःख पाएको हो र फेरि मल अभाव हुन नदिनको निम्ति सरकारले अझ बढी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि आजको यो दिवसमा तपाईहरूले राखेका कुराहरूबाट मैले महसुस गरेको छु र त्यतातिर ध्यान दिइनेछ। र मैले त्यसै गरी शिक्षा क्षेत्रमा पनि विद्यालयमा विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक नपाउने रोग महारोग जस्तै भएको थियो नेपालमा, तर गत सालदेखि त्यसको अन्त्य गरिएको छ। त्यसै मल बिउको पनि अभाव हुन नदिने र यसलाई अगाडि बढाउनेतिर पनि सरकार प्रतिबद्ध भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।